साथीहरू, आज हामी चारालीको पाउपाथीहरूको दर्शन गर्नुपर्छ अनि हेर्नु पनि पर्छ कस्तो कस्तो छ है पाथिभरा दर्शन। ल ल साथीहरू। साथीहरू, यो चाहिँ पाउपाथीमा जाने चारालीको बाटो हो। यो बाटो भएर जानुपर्छ है साथीहरू।
अनि रोक्छु भन्दै थियो त अनि। अनि तिमीहरू पछि पछि आइहाल्यौ। भनेको तिमीहरू सोध्नु पनि पऱ्यो नि त। यति हिँड्न सकिन्छ, केही हुँदैन। यो चाहिँ चाराली चेकपोस्ट। चाराली मन्दिर आएको छौँ आज चाहिँ हामी यसरी। ए नर्मल हिलो हिले। बिर्तामोडको यो चारालीको भ्यूहरू हेर्नुहोस्, दामी देखिरहेछ हौ। हेर त कस्तो राम्रो। यति भिडियो मात्रै बनाउने, उतै आफै गएर बोल्नु पऱ्यो। उतै गएर। हामी चाहिँ यतिजना हो आज मन्दिर जान लागेको। यसमा म बोल्छु। हेलो गाइस, छोरीलाई देखाइसकेको छ। यो चारालीको जङ्गल राम्रो छ, यहाँ चाहिँ बाघ भालु सबै पाउँछ। को?
साथीहरू, यो चाहिँ चारालीको गुम्बा हो। गुम्बामा नि मान्छेहरू आउँछन्। यहाँ मन्दिर छेउमा गुम्बा छ, धेरै मिलेको छ। यो चाहिँ फाइनली चारालीको पाउपाथीभेरा मन्दिरको अगाडिको भाग हो। यहाँ चाहिँ मान्छेहरू पुरा आफ्नो सामानहरू बेच्ने ओर्ने केही गरेर मन्दिरको पूजाको सामानहरू जति छ चिजहरू सबै यहाँ पाउँछ। तपाईँहरूले घरबाट ल्याइरहनु पर्दैन, सबै सामान यहीँ छ। नुहाइधुवाइ गरेर सिर्फ नुहाइधुवाइ गरेर आउनु, सबै सामानहरू यहीँ छ। उनी यहाँ किनिदियो भने उहाँहरूलाई पनि फाइदा राम्रो हो होइन, उहाँहरूको पनि बिक्रीबट्टा हुन्छ, घर परिवार चल्छ। त्यही भएर यहाँ किन्न पनि एकतर्फ हेर्दा राम्रो पनि हो, नत्र घरबाट आफै लिएर आउँदा पनि धेरै राम्रो हो। यहाँ अब शुद्ध हुन्छ हुँदैन जस्तो लाग्छ भने घरबाट आफै ल्याउँदा नै धेरै राम्रो हुन्छ। हेर्नुहोस्, सबैजना मिलेर हामीले पनि यहाँ यी ढाकी किन्दैछौँ। ढाकीसँगै पाउँछ, तर यो ढाकी बादमा फिर्ता दिनुपर्छ हामीले। त सबै थोक सामानहरू यहीँ पाउँछ।
प्रसाद, माला, एक स्याटपाटी, अगरबत्ती होइन। दुइटै 200 200को हो। यो 250को हो, यो सानो लगायो भने 200मा आइहाल्छ। यो पनि 200 बनाइदिउँ।
ल छिटो छिटो किनेर लिएर आऊ है।
मन्दिरहरू के के हुँदा पनि मान्छेलाई धेरै फाइदा हुन्छ यार। गरिब दुखीहरू आउने, बेच्ने ओर्ने हेर्नु गर्दा धेरै राम्रो हुनेछ। वरिपरि रमाइलो पनि, मन्दिर लिङठिङ्ग हुँदा राम्रो पनि हुँदैन। यसरी मान्छे आइदिए, बिक्री गरिदिए, बस्थे अरे नि हेर्नलाई देख्नलाई, पूजापाठ गर्नलाई ओर्न सामानहरू पाइन्छ। कति सजिलो पनि भयो नि त हामीलाई। उनीहरूले बिक्री पनि भयो, उनीहरूको सामान पनि बिक्री भयो, प्लस हामीलाई पनि सजिलो भयो क्या। यो चाहिँ हेर्नु ठ्याक्कै पाउपाथी भएको अगाडिको भाग।
चप्पल लगाइवरी जानु उहाँसम्म। साथीहरू, यो चाहिँ मन्दिर एरियाभित्रको भाग हो। त्यो हेर्नुहोस्। जङ्गलभित्र बसेको यो मन्दिर छ, धेरै रमाइलो राम्रो छ हेर्दाखेरि पनि। आउँदैछु त। छोरीले अर्कै प्रकारको रमाइलो लागिरहेछ यहाँ है। यहाँ यस्तो छ फेरि। त्यसो मात्र त। ओ मुख कुला गर है रोशन, अघि चिया खाएको जस्तो नि छ। ल्याऊ। यो चाहिँ मन्दिर एरियाभित्रको हेर्नुहोस्, भित्र फोटो। रोशन अगाडि। भाइ।
बहिनी बुहारीहरूलाई अगाडि लाएर म चाहिँ पछाडिबाट हिँडिरहेको छु। हनुमानजी यत्तिकै कुदेर हिँडिरहनु भएको छ त्यहाँ।
साथीहरू, यो चाहिँ पाउ पाथिभराको मेन मन्दिर चाहिँ हो। यहाँ मान्यता छ कि पाथिभरा माता पहिले यहाँ विश्राम गरेर चाहिँ इलाम पाथिभरामा जानुभएको अरे भन्ने चलन छ होइन। के कस्तो छ तपाईँहरू पनि आउनुहोस्, बुझ्नुहोस्।
यो चाहिँ पाउ पाथिभरा माताको
मन्दिर आउनु राम्रो पनि हो, अलिक मनको शान्तिको लागि आइन्छ, मनोकामना नै पुरा हुन्छ। यो पाउ पाथिभरा चाहिँ र इलामको पाथिभरा मन्दिर चाहिँ अब कडा र छ्याछ्याती हुन्छ अरे भन्ने मान्यता छ। त्यो आफ्नो मनमा भएको कुरा हो, मनले विश्वास गर्यो भने सबै सही हुन्छ, विश्वास गरेन भने सबै नराम्रो पनि हुन्छ होइन। पाउ पाथिभराको माताको पाउ हो यो चाहिँ, हेर्नुहोस् साथीहरू।
जे पनि यत्तिकै हुन्छ सबैको यो चाहिँ मनोकामना छ कि यहाँ ढोक गरेपछि केही राम्रो फलिफाप हुन्छ भन्ने। हेर न, यहाँ चाहिँ शिव पार्वतीको पूजा गर्ने ठाउँ, नन्दी महाराज पनि हुनुहुँदो रहेछ नि त, नन्दी महाराज। अब हामीले चाहिँ यहाँबाट बिदा लिन्छौँ।
छोडा छोडा हात।
साथीहरू, यो मन्दिरमा आइसकेपछि यो रुखको तिनचोटि कतिचोटि हो बिर्सेँ, परिक्रमा गर्नै पर्छ। यो परिक्रमा गरेन भने चाहिँ राम्रो हुँदैन, मान्यता छ। घुम्दा राम्रो हो अरे भन्ने मान्यता छ साथीहरू।
यो चाहिँ को ए हो, कुन चाहिँ ए हो?
यो चाहिँ
बुहारी भएन, यसै अगरबत्तीहरू बालेर राख्ने ठाउँ, अरू ठाउँ राख्न पाइँदैन यस्तो। साथीहरू, यो चाहिँ हाम्रो मन्दिर परिसरभित्र सबै अब उताको कामहरू हामीले सकिसक्यौँ। अब हामी चाहिँ बाहिर निस्किने काम गरेर सकिरहेछौँ। अब यहाँ हनुमानजी पनि हुनुहुन्छ, हाम्रो हनुमानजी। जय बजरङ बली, सङ्कट मोचन जय हनुमान।
मन्दिरको सबै पूजाआजा गरिसकेपछि चाहिँ हामी यहाँ बाहिर निस्केर यहाँ बाहुन बाजेको हातबाट टिका लाउँदै आशीर्वाद लिने काम गरेको छ। सबैले टिका लगायौँ ओऱ्यौँ अनि अब बाहिर निस्किने बेला भयो नि त, त्यही भएर लास्टको काम हो यो चाहिँ। सबै टिका लगाएर बाहिर निस्किँदैछौँ हामी अहिले।
योपालि चाहिँ 2 लाख कमाउनु यो भिडियोबाट।
ठिकै हो।
लु भयो अनुहारी।
अब यहाँ फोटो खिच्ने कार्यक्रम भइसकेको छ। यहाँ ऐनामा फोटो खिच्ने।
साथीहरू, यहाँ चाहिँ मन्दिरको निर्माण कार्यहरू पनि भइरहेछ, त्यसपछि ठ्याङ ठ्याङ गरेको आवाजहरू आइरहेछ। झर्को नमानिकन हेरिदिनु होला, सुनिदिनु होला।
यहाँ चाहिँ भाइ बुहारीको फोटो खिच्नलाई रेडी हुँदै होइन। अब यहाँ ठक्क फोटो मन्दिरमा खिचाउनु हुँदो रहेछ विश्व बोटाले होइन। ठक्क
तपाईँहरूलाई फोटो खिचाउने मन छ भने नि यहाँ मन्दिरभित्र एक्स्ट्रा क्यामेराम्यानहरू पनि हुँदो रहेछ। राम्रो राम्रो डिजिटल क्यामेराबाट फोटो खिचिदिनु हुनेरहेछ। यो सबै मन्दिरभित्रैको मात्रै चाहिँ।
साथ।
साथीहरू, अब मन्दिर सन्दिर पूजा गरिसक्यो होइन। मन्दिर पूजा गरिसकेपछि अब हामी चाहिँ निस्किन लागेका छौँ। निस्किने बेला पनि भयो नि त, अब पूजा गर्ने भनेको एकछिन हो, मनोकामनाहरू माग्नेहरू एकछिन हो, शुभ अनि सबै गरिसकेर हामी निस्किँदैछौँ। यो मन्दिरमा आज आएको तर्फबाट हजुरहरूलाई पनि हजुरहरूको इच्छा पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु, कामना माग्दछु, भगवान्सँग प्रार्थना गर्छु कि हजुरहरूको जीवनमा पनि राम्रो होस् भन्दै आज चाहिँ अब हामी मन्दिरबाट निस्किँदैछौँ साथीहरू।
हेलो एभ्रिवान, हामी चाहिँ दर्शन गरेर निस्किसक्यौँ। हामी सबैजना छौँ यहाँ। दाइको भ्लगमा मैले क्याप्चर गरेँ, त्यसको लागि सरी।
फाइनली साथीहरू, हामी चाहिँ मन्दिरबाट बाहिर निस्किसकेको छौँ। पूजापाठ गरियो अरे सबैजना आयो। अब त्यहाँ सबैजनाले अघि लगेको ढाकीहरू नि दिइसक्यौँ। त्यो ढाकी दिनुपर्छ नि त, उहाँहरूले फेरि अरू मान्छेहरूलाई दर्शन गर्न आउने मान्छेहरूलाई दिनुहुन्छ। त्यही भएर हामीले त्यो बुझाइदिइसकेको छौँ। बुझाएर अब हामी चाहिँ आउँदैछौँ सबैजना मिलेर, बुहारी भाइ नानी बोकेर हिँडिरहेछन्। अब हामी पनि जाँदैछौँ भिडियो गर्दै गर्दै। नानी यतातिर हेरिरहेकी छिन्, हेर्नुहोस् कति प्यारो देखेको छ नानीलाई गर्दै। अब चाहिँ अब घरतिर लाग्ने साथीहरू, यसो घरमा धेरै कामहरू हुन्छ, गर्नु पऱ्यो नि त अब होइन। मन्दिरमा पूजापाठ गरेर मात्रै पुग्दैन जहिले तहिले साथीहरू, त्यही भएर हामी चाहिँ लाग्दैछौँ। साथीहरू, यहाँ चाहिँ नास्ता दोकान पनि छ, हामी नास्ताहरू पनि खान मिल्छ है साथीहरू यहाँ चाहिँ।
यहाँ चाहिँ के खानु त?
नास्ता खानालाई यहाँ डिस्कस हुँदैछ, अब के चाहिँ खाने त नास्तामा होइन।
दाइ, हामी यसरी हिँड्छौँ कि तपाईँ भिडियो बनाइदिनु न। भिडियो म त टिकटकहरूमा हाल्ने भिडियो, त्यस्तो भिडियो होइन हौ।
यसो यसो पर्खाउनु त, म यस्तो गरिदिन्छु।
यस्तोमा।
आऊ ल, आऊ आऊ आऊ। बिस्तारै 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 आउन।
तपाईँ त कस्तो छेउबाट बनाएको त।
अनि छिटो छिटो आउँदै म पछाडि कति कुद्नु त। अलिक पछि आउन। नजाने नजाने नजाने। ल 1 2 3 गो, घुम घुम घुम।
साथीहरू, टिकटकहरू बनाइसकेपछि अब हामी तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ।
नौसकेको मात्रै हुँदैछ हौ।
आज यति नै, बाई बाई। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, धन्यवाद।
पाउनु।